एउटै अभियोगमा त्यो गलाइचा काण्डमा उनीहरू दुइटाले राजीनामा दिएको। अहिले सूर्यबहादुर थापा प्रधानमन्त्री भए, भेषबहादुर थापा फेरि चाहिँ के अरे अमेरिकाको राजदूत भएर
परराष्ट्र राजदूत भए, पछि परराष्ट्र मन्त्री भए,
जानुभयो। कुनै गुरुङ चाहिँ के अरे प्रधानमन्त्री भयो, यो डाक्टर हर्क गुरुङ पनि नियुक्ति भएर जान्थ्यो होला त, कुनै रसको राजदूत भएर नियुक्ति भएर जान्थ्यो होला। अनि अर्को कुरो मैले के भने, यही पाप लाएर त्यतिखेर चाहिँ धीरेन्द्रले चाहिँ के अरे उसो दरबार सरबार छोडेर चाहिँ के अरे उतिर लन्डनतिर भागिसकेका थिए।
बेलायत।
त्यहाँबाट मैले चाहिँ यही पाप लागेर होला के अरे चाहिँ के अरे त्यो भरत गुरुङ के त्यो सुनकाण्डको चाहिँ के अरे सुन व्यापार गर्ने, दरबारका भ्रष्टाचार गर्ने त्यो अरू सचिवहरूमध्ये त्यही भरत गुरुङ मात्र हो त। यही पाप लाएर होला जसरी चाहिँ के अरे भरत गुरुङको श्रीमती अहिले भरत गुरुङलाई लहर थुनेको थिए त्यो उसो, जसरी भरत गुरुङको श्रीमती जिम्दै रानीको जीवन बिताइरहेको छ, त्यही पाप लाएर होला महारानी ऐश्वर्यको बहिनी प्रेक्षा पनि रानीको जीवन बिताइरहेछ भनेर मैले टुँडिखेर बोलिदिएँ। त्यहाँबाट गोरेबहादुर त अफ the record यो पार्टीको उसमा छैन, पार्टीको नीतिमा यस्तो बोल्ने कुरा छैन भने यही नै छैन भने के को जातीय विभेदको कुराहरू हुन्छ भने त्यहीँबाट जनमुक्ति मैले छोडेर मैले हिँडेको हुँ। त्यसपछि पछि के भयो भन्दाखेरिमा अब 48 सालमा त चुनाव आयो, के अरे पञ्चायत ढलेपछि पहिलोपटक के अरे उसमा बहुदलीय उसको चुनाव आयो। चुनाव आउँदाखेरि पोखराबाट अब तुलबहादुर गुरुङ र हितकाजी गुरुङ उठेका दुइटै लाहुरेको छोरा।